नमस्कार सम्पूर्णलाई स्वागत चाहन्छु साथीहरू। गण्डकी प्राविधिक पाँचौं तहको मोडल सेट 1 लिएर उपस्थित भइसकेको छु साथीहरू। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म हुन्छ? खग्रास सूर्यग्रहण चाहिँ साथीहरू 8 मिनेटसम्म रहन्छ भने खण्डग्रास सूर्यग्रहण चाहिँ साथीहरू 4 मिनेटसम्म रहन्छ। साथीहरू अर्को क्वेसन रहेको छ, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यसमा रहेको छ भौगोलिक उपनाम र देश रहेको छ। अब नाइल नदीको उपहार रहेको छ साथीहरू, अप्सन नम्बर एबाट चाहिँ 4 नम्बरको इजिप्ट। सेतो हात्तीको देश भनेर चाहिँ थाइल्यान्डलाई चिनिन्छ। चिनीको भाँडो भनेर क्युबालाई चिनिन्छ। आँसुको ढोका भनेर चाहिँ जेरुसलेमलाई चिनिन्छ। यसरी 4 3 2 1 अप्सन नम्बर बी सही रहन्छ भने अर्को प्रश्न रहेको छ, पाल्पाको अन्तिम राजा को थिए? पाल्पाको अन्तिम राजा चाहिँ पृथ्वीपाल सेन रहेका थिए भने अर्को प्रश्न, निम्न भनाइबारे विचार गर्नुहोस् भनेको छ। रुसी क्रान्ति सुरुवात सन् 1997 मार्च 4 मा सुरुवात भएको थियो, यो सही रहन्छ भने आमा क्रान्तिको नारा peace, land, bread and democracy थियो, यो पनि सही रहन्छ। रुसी क्रान्तिलाई बोल्सेविक रिभोल्युसन पनि भनिन्छ, यो पनि सही रहन्छ। भनेपछि अप्सन नम्बर डीमा रहेको सबै ठिक, सरी सबै ठिक है, यो गलत है, यो सबै ठिक। 5 नम्बर जोडा मिलाउनुहोस् भनेको छ। यो एसिया महादेश चाहिँ विषमताको महादेश हो। अन्टार्कटिका भनेको हिउँको तन्ना हो। उत्तर अमेरिका भनेको चाहिँ नयाँ संसार हो। अस्ट्रेलिया भनेको चाहिँ विचित्रताको महादेश हो। यसरी साथीहरू फर्स्टको आइआई, सेकेन्डको आइभी भनेपछि अप्सन नम्बर बीमा रहेको अप्सन सही हो। 6 नम्बर रहेको छ, नुन खानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। यो चाहिँ अप्सन नम्बर सीमा रहेको मुस्ताङ जिल्लामा पर्छ। 7 नम्बर, गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? यो अप्सन नम्बर बीमा रहेको माता तीर्थ रहेको छ। प्रश्न नम्बर 8, आसियानको 47औं शिखर सम्मेलनमा जारी नयाँ सदस्य राष्ट्र टिमोर लिस्टे कहिले 11औं सदस्य बनेको हो भनेको छ। टिमोर लिस्टे चाहिँ 11औं आसियानको नयाँ सदस्य बनेको छ, जुन 47औं शिखर सम्मेलनमा भएको थियो। यसको अप्सन रहेको छ, सही अप्सन रहेको छ साथीहरू अप्सन नम्बर बीमा रहेको सन् 2025 अगस्त 26मा। 9 नम्बर रहेको छ, नेपाल प्रिमियर लिग 2025 दोस्रो संस्करणको उपविजेता टिम कुन हो भनेको छ। यो चाहिँ option number C Sudurpashchim Royals रहेको छ। 10 नम्बर रहेको छ, गण्डकी प्रदेशको नामाकरण कहिले गरेको थियो? यो चाहिँ साथीहरू अप्सन नम्बर एमा रहेको विक्रम सम्वत 2075 असार 22मा गरेको थियो। प्रश्न नम्बर 11, नेपालको प्रमुख पदयात्रा मार्गहरूलाई पश्चिमदेखि पूर्वतर्फ मिलाउँदा तलका मध्ये कुन क्रम सही छ भनेको छ। पश्चिमबाट मिलाउनु पर्यो। पश्चिमबाट मिलाउँदा चाहिँ साथीहरू यो अप्पर मुस्ताङ 1 नम्बरमा पर्छ, 2 नम्बरको है, यसरी। त्यसपछि यो 4 नम्बरको अन्नपूर्ण सर्किट ट्रेक भयो, त्यसरी नै 1 नम्बरको मनास्लु सर्किट ट्रेक भयो र लाङटाङ उपत्यका ट्रेक भयो। यो पश्चिमदेखि पूर्वतर्फ मिलाउँदाखेरि चाहिँ यस्तो हुन्छ। यसरी नै साथीहरू 12 नम्बरमा भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छुन्छन् भनेको छ। यो चाहिँ 4वटा प्रदेशले छुन्छन्। ती चाहिँ 1 नम्बर प्रदेश, त्यसपछि 3 नम्बर प्रदेश अनि 4 नम्बर प्रदेश र 7 नम्बर प्रदेशले चाहिँ दुईटै देश भारत र चीन दुवैको सिमानालाई छोएको छ। 13 नम्बर रहेको छ, बिमस्टेकको स्थापना कहिले भएको हो भनेको छ। यो चाहिँ साथीहरू अप्सन नम्बर सीमा रहेको 1997 जुन 6 मा भएको थियो। 14 नम्बर, तलका मध्ये कुन जोडा गलत रहेको छ भनेको छ। यो दरौदी गणेश हिमाल यो मिलेको छ। तमोर अम्बेक हिमाल यो पनि मिलेको छ। बुढी गण्डकी लार्के हिमाल यो पनि मिलेको छ। महाकाली अरनिको हिमाल यो चाहिँ मिलेको छैन। भनेपछि अप्सन नम्बर सीमा रहेको 4 नम्बर जोडा मिलेको छैन। प्रश्न नम्बर 15, नेपालमा सार्क सचिवालय राख्न प्रस्ताव गर्ने मुलुक कुन हो भनेको छ। यो चाहिँ पाकिस्तान रहेको छ। 16 नम्बर, 2078 को जनगणना अनुसार गण्डकी प्रदेशमा सबैभन्दा बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन हो भनेको छ। यो चाहिँ साथीहरू अप्सन नम्बर एमा रहेको मनाङ रहेको छ। 17 नम्बर, गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तह रहेको छ भनेको छ। यसमा चाहिँ स्थानीय तह 85 रहेको छ। साथीहरू, भिडियो कस्तो लागिरहेको छ कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा राख्न सक्नुहुन्छ र भिडियोलाई लाइक गरेर पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अर्को प्रश्न रहेको छ 18 नम्बर, जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ 2025 को नोबेल पुरस्कार रहेको छ साथीहरू है। यो शान्तितर्फ चाहिँ मारिया कोरिया मचाडो रहेको छ, साहित्यतर्फ चाहिँ लास्जलो क्रान्सनावर रहेको छ भने चिकित्सातर्फ चाहिँ 3 जना रहेका छन्, मेरी ब्रन्को, फ्रेड राम्सडेल, सिमोन साकागुची रहेको छ। अर्थशास्त्रतर्फ चाहिँ जोएल मिकिर, फिलिप अध्ययन, पिटर होबिट रहेको छ। यसरी अप्सन नम्बर ए को I double I triple I अनि आइबीवाला चाहिँ सही अप्सन रहन्छ है। यसरी नै 19 नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन भनाइ सही हो भनेको छ। यसमा चाहिँ किराँतकालको राजधानी शङ्खमूल रहेको थियो, यो नै सही रहेको छ। किराँत राजा गस्तीको पालमा चाहिँ सम्राट अशोक काठमाडौँ, यो चाहिँ सही, यो चाहिँ गलत रहेको छ, यो मात्रै सही रहेको छ अप्सन नम्बर ए। त्यसरी नै 20 नम्बर रहेको छ, अफ्रिका महादेशको अग्लो पहाड कुन हो भनेको छ। अफ्रिका महादेशको अग्लो पहाड चाहिँ किलिमन्जारो रहेको छ। 21 नम्बर, तलका हिमालहरू उचाइका आधारमा घट्दो क्रममा कुन सही हो भनेको छ। यो चाहिँ तपाईँले एसकेएलमा सिडिएमए भनेर पढ्नुभयो होला। अप्सन नम्बर एमा रहेको कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, मनास्लु रहेको छ। यसरी नै प्रश्न नम्बर 22, जोडा मिलाउनुहोस् भनेको छ। यो मानव विकास सूचकाङ्क 2025 145औँ स्थानमा रहेको छ। भोकमरी सूचकाङ्क यो चाहिँ 72औँ रहेको छ। प्रेस स्वतन्त्रता सूचकाङ्क रहेको छ साथीहरू, यो चाहिँ 90औँ रहेको छ भने ग्लोबल पिस इन्डेक्स चाहिँ 76औँ स्थानमा रहेको छ नेपाल। यसरी अको ट्रिपल I भनेपछि ट्रिपल I I option number be को चाहिँ सही हुन्छ। 23 नम्बरमा उत्तम शान्ति पुरस्कार 2081 कसलाई प्रदान गरेको थियो भनेको छ। यो चाहिँ अप्सन नम्बर डीमा रहेको जीवा लामिछाने। यो सुदेन कामिबो भनेको चाहिँ मदन पुरस्कार 2081। त्यसरी नै यो मनोज शाही भनेको चाहिँ साथीहरू फोटो पत्रकारिता अवार्ड 2025 पाएको थिए भने कुलमान घिसिङले चाहिँ ग्लोबल हिरो अवार्ड 2025 पाएका थिए। अर्को प्रश्न रहेको छ 24 नम्बरको, 2025 को पुरुषतर्फको ब्यालन डियोर अवार्ड कसले जितेका हुन्? यो चाहिँ उस्मान डेम्बेलेले जितेका हुन्। 2025 विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ 25 नम्बर क्वेसनमा। यो चाहिँ साथीहरू अप्सन नम्बर बीमा रहेको जुन 5मा मनाइन्छ साथीहरू। 25 नम्बरको प्रश्नको एन्सर चाहिँ अप्सन नम्बर बीमा रहेको जुन 5 भइहाल्यो। यसरी नै सेप्टेम्बर 8मा चाहिँ साथीहरू अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। मे 8मा चाहिँ विश्व रेड क्रस दिवस मनाइन्छ भने सेप्टेम्बर 27मा विश्व पर्यटन दिवस मनाइन्छ। यसरी नै अर्को प्रश्न रहेको छ 26 नम्बरमा, अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्डमा रहेको छ, यो जोडा मिलाउनु रहेको छ। त्यसरी नै संयुक्त राष्ट्र सङ्घीय पर्यावरण कार्यक्रम चाहिँ केन्यामा रहेको थियो भने त्यसरी नै खाद्य तथा कृषि सङ्गठन चाहिँ इटलीमा रहेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन चाहिँ स्विजरल्यान्डमा रहेको छ। यसरी अप्सन नम्बर ए सही अप्सन रहन्छ। साथीहरू, अर्को प्रश्न रहेको छ, फादर अफ मेडिसिन भनेर कसलाई चिनिन्छ भनेको छ। यो चाहिँ साथीहरू अप्सन नम्बर डीमा रहेको हिप्पोक्रेट्स रहेको छ। यसरी नै हेरोडोटस भनेको चाहिँ फादर अफ हिस्ट्री हो भने जुलियस रिमेज भनेको फेरि फादर अफ फुटबल हो। इरेक्टोथेनिस चाहिँ फादर अफ जियोग्राफी रहेको छ। यसरी 28 नम्बरमा लिच्छवी कालमा भूमि सम्बन्धी मामिला हेर्ने न्यायिक निकायलाई के भनिन्थ्यो भनेको छ। यो चाहिँ साथीहरू कुथेर चाहिँ भूमि सम्बन्धी मामिला हेर्ने न्यायिक निकाय रहेको थियो। त्यसरी नै 29 नम्बर रहेको छ, सुदानको डार्फरमा 1000 जनाभन्दा बढी मानिसको ज्यान जाने गरी शक्तिशाली भूकम्प कहिले गएको थियो रहेको छ। र साथीहरू यो चाहिँ अप्सन नम्बर सीमा रहेको सन् 2025 अगस्त 31मा चाहिँ उक्त भूकम्प गएको थियो। अर्को प्रश्न रहेको छ 30मा, विश्वको पहिलो एआई मन्त्री डिएला कुन देशमा बनेको थियो? र अप्सन रहेको छ अमेरिका, अल्बानिया, चीन र फ्रान्स रहेको छ। साथीहरू यसको एन्सर चाहिँ यहाँहरूलाई नै मैले छोड्न चाहन्छु, कमेन्टमा यहाँहरूले लेखेर पठाउन सक्नुहुनेछ। साथीहरू भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको अर्को सेट पनि म लिएर चाँडै नै उपस्थित हुने अपेक्षा राख्दै सम्पूर्ण साथीहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।